यो युक्रेनको जेलेन्स्की मोडेल प्रयोग गर्ने यहाँ मैले सम्भव देख्दिनँ। त्यसकारणले उनको प्राथमिकता कहाँ जान्छ मलाई लाग्छ भन्छ भने यहाँ द्वन्द्व गराउने अनि असफल राज्य बनाउने र तपाईँको यहाँ चाहिँ बहुराष्ट्रिय सेना ल्याउने, उनको प्राथमिकता त्यहाँ हो।
अन्तिम उद्देश्य अब चाहिँ त्यही नै हो।
किन बहुराष्ट्रिय सेना आयो भने त बस्छ नि, जाँदैन। अब खेल्ने बाटो त तयार भयो।
हजुर हजुर।
जस्तो ऊ लेबनानमा अहिलेसम्म निस्किरहेको छैन, सुडानबाट निस्किरहेको छैन, अफ्रिकाका धेरैबाट जाऊ भन्छ त्यो देशको सरकारले जाऊ काम छैन भन्छ जाँदैन होइन। बहुराष्ट्रिय सेना ल्याउने, उनको सेना यहाँ आउने बस्ने र यहाँबाट ननिस्किने, खेल्ने, लामो समयसम्म खेल्ने, त्यो रणनीतिमा यिनीहरूले काम गरिरहेको मैले देख्छु। त्यसको निम्ति अब विभिन्न खालका साम्प्रदायिक दङ्गाहरू यिनी गराउँछन्। जस्तो अस्ति सुशीला बोल्ने नि अनाहक मुस्लिमको विरुद्धमा होइन, आफ्नो देशको अनुहार हेर्नु छैन, आफ्ना देशका महिलाहरूको हालत हेर्नु छैन, उनी मुस्लिमको कुरा गर्छन्। मुस्लिम भनेर तपाईँको भट्काउने कोसिसमा लागिरहेछन् अहिले। मुस्लिम अथवा चाहिँ तपाईँको भोलि चाहिँ कथित धर्मको नाममा होइन, जस्तो अरू सम्प्रदायहरू प्रयोग गर्ने त्यो मोडेलबाट, अथवा दल चाहिँ जेन्जीकै ब्यानरमा चाहिँ ग्याङहरू प्रयोग गर्ने त्यो मोडेलमा जाने र हिंसा नै गराउने यिनको मूल प्राथमिकता मैले त्यहाँ देख्छु। र मान्छेलाई लतार्ने काम हुन्छ भने चुनाव चुनाव भन्ने, त्यो चाहिँ ध्रुवीकरण गर्ने बाटो भयो।
हजुर हजुर।
ध्रुवीकरण गर्ने र आफ्नो शक्तिलाई चाहिँ एउटा छान्ने प्रक्रिया हुन्छ नि, छान्ने एउटा प्रक्रियामा लैजानुको निम्ति चुनाव चुनाव भन्ने, तर मिसन चाहिँ अर्को मैले देख्छु। अब तर अब यिनको चाहिँ यो मिसन, यो मैले सुरुमा जो भने नि, यो अन्तिम शक्ति यिनले लगाएका छन्। यो अन्तिम शक्ति संसारका धेरै ठाउँमा लगाएका छन्। जस्तो अमेरिकनहरूको हेर्नुहुन्छ भने युक्रेनमा पनि अन्तिम शक्ति हो, त्यहाँबाट निस्कनुको निम्ति, त्यहाँबाट निस्कने र चीनमा केन्द्रित हुने, त्यसको निम्ति युक्रेनलाई अमेरिकाले बलिको बोको बनाउन खोजिरहेछ, आफैले उकासेर बलिको बोको बनाउन खोजिरहेछ।
हजुर हजुर।
त्यस कारणले यहाँ अन्तिम शक्ति लगातार त विश्वको जो ट्रेन्ड देखिन्छ विकासको, माने शक्तिको विकास र ह्रासको, प्रभावको विकास र ह्रासको, अन्तर्राष्ट्रिय समीकरणको चाहिँ विकास र ह्रासको जो ट्रेन्ड गएको केही वर्ष यता देखिन्छ, त्यो हेर्दाखेरि पश्चिमा शक्तिहरू नेपालमा सफल हुने सम्भावना चाहिँ मैले देख्दिनँ। त्यस कारणले अन्तिम शक्ति लगाए र यसमा पराजय भनेको यहाँबाट यिनीहरू निस्किने नै हो, अरू केही पनि होइन।
कस्तो हुन्छ?
हो, यो जटिल छ। तपाईँले भने एउटा सत्य के हुन्छ भने यिनले बहुराष्ट्रिय सेना ल्याउन चाहँदैमा त्यो सेना यहाँ ल्याउन सक्छन् भन्ने पनि मैले देख्दिनँ। किन सुरक्षा परिषदमा त रुस पनि छ, चीन पनि छ।
हजुर हजुर।
ल फ्रान्स, बेलायत, अमेरिकाले चाहिँ ल्याउन खोज्लान्, रुस र चीन पनि छ। आखिर त्यहाँ निर्णय नगरिकन बहुराष्ट्रिय सेना त आउँदैन। त्यसैले त्यो पनि यिनको निम्ति सजिलो छैन। र चुनावको लामो र पट्यार लाग्दो बाटोमा यिनीहरू जाँदै जाँदैनन्। जस्तो मैले भने नि, चुनाव गराएर चाहिँ अलि लामै समय भयो भने जेलेन्स्की मोडलको मैले भने नि, त्यहाँसम्म पर्खिने समय यिनीहरूलाई छैन। विश्वको परिस्थिति घाँटी घाँटीसम्म आइसक्यो वार्की पारको। ऊ युक्रेन चाहिँ तपाईँको यस्तै हो भने त्यो त्यही ट्रम्पले सुरु गरेको वार्तामा केही निकास निस्कन्छ कि भनेर रुसले पर्खेको छ। अब त्यो चाहिँ अब हुँदैन भन्ने हो भने रुसले चाहिँ हमला तीव्र पार्यो भने उनकै विश्लेषण, पश्चिमाहरूको विश्लेषण अनुसार युक्रेन चाहिँ एक महिना पनि टेक्न सक्ने सम्भावना अब छैन। उसको फ्रन्ट लाइन जो भन्छ नि पुरै ध्वस्तै भइसकेको छ। यी हिजो आज दिनदिनै समाचार आइरहेछन्, रुसले धमाधम उसका सामरिक इलाकाहरू सबै कब्जा गर्दै गइसक्यो र अस्तिको हमलामा चाहिँ आधा किप अँध्यारो छ होइन, विद्युत पुरै चाहिँ तपाईँको नष्ट भइसक्यो, यत्रो जाडो छ, मान्छे चाहिँ बाँच्न सक्ने स्थिति छैन। त्यस कारणले यो लामो प्रक्रिया उनीहरूले पर्खन सक्दैनन् पश्चिमाहरूले नेपालमा, किन अन्तर्राष्ट्रिय भूराजनीतिमा पनि उनी चाहिँ ठुलो सङ्कटमा फसिसके होइन। अब 2 महिना 4 महिना कतिखेर वारपार हुने हो भन्ने स्थिति आइसक्यो। त्यस कारणले चुनावबाट चाहिँ आफ्ना मान्छे जिताएर मिसनमा काम गर्ने धेरै लामो कुरा भयो।
हजुर हजुर।
त्यो मान्छे अल्मल्याउने र ध्रुवीकरण गर्ने कुरा मात्रै हो। मैले भने नि त्यसपछि अब शान्ति सेनाको कुरो तपाईँले भन्नुभयो, त्यो पनि सजिलो छैन। त्यसो भए हुन्छ के, त्यसपछि हुन्छ के त भन्छ भने ऊ यही हो जटिल र चाहिँ खतरनाक चिज भनेको ठुलो चाहिँ तपाईँको विध्वंसको खतरा। जस्तो यहाँ सबभन्दा एउटा ठुलो खतरा अब सेना कोल्याप्स हुने चाहिँ खतरा छ होइन। एक चरण मैले के देख्छु भन्छ भने अब यिनी जेन्जी नामका जुन ग्याङ छ नि, जेन्जीको कभरमा राखेका यिनी सबैलाई उनीहरूले मिलिसिया बनाउने दिशातिर जान्छन्, हेरिराख्नुला।
हजुर।
यिनलाई मिलिसिया बनाउने, लडाकु मिलिसिया बनाउने बाटोमा उनीहरू जान्छन् र नेपाल उनको लागे पुग्यो। अन्तर्राष्ट्रिय भूराजनीति चाहिँ तपाईँको यस्तै कायम रह्यो, मानौ एक वर्षसम्म यस्तै स्थिति रह्यो, तानातानको स्थिति रह्यो भने नेपालमा त्यस्ता खालका अपराधिक गिरोह, मिलिसियाको नाममा धेरै गिरोहहरू निस्किने सम्भावना छ। त उनले मात्रै होइन कि त्यही दलैहरूले पनि त्यो पहल गर्ने, जस्तो राष्ट्रिय फोर्सको कुरा प्रचण्डको मुखबाट सुनिराख्नु भएको छैन। ओलीहरूले चाहिँ राष्ट्रिय स्वयंसेवक के चाहिँ दस्ता बनाउने कुरो गरे होइन, एउटा राष्ट्रिय एउटा दस्ता, प्रतिरोधी दस्ता चाहिन्छ स्वाधीनताको निम्ति पनि प्रचण्ड बोलेको सुनिराख्नु भएको छ।
युथ। हजुर हजुर।
उनलाई पनि प्रयोग गरिरहेछन्, उनलाई पनि प्रयोग गरिरहेछन्,
ए त्यही नै त्यहाँ आएर मिसिन्छ।
मिसाउने हो त्यो त उनले त ग्याङ लडाउने हो, जस्तो आइएसआई भन्ने लडाउँछ नि उसले, अलकायदा भन्ने लडाउँछ, थुप्रै ग्याङहरू छन्, सबै ग्याङलाई चढाउँछ, तिनै ग्याङलाई जुधाइरहेछ।
हजुर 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 हजुर।
त्यस्तै गरेर अहिले दललाई उचाल्ने, प्रचण्ड उचाल्ने, ओली उचाल्ने, देउबा उचाल्ने, अरू अरूलाई उचाल्ने, अनि यिनका पनि ग्याङ बन्न लगाउने, यतातिर चाहिँ जेनजी नामका अरू ग्याङ हुन्छन्, तिनी ग्याङ मिलिसियाहरू बनाउने र एउटा बहुआयामिक द्वन्द्वमा नेपाललाई फसाउने मुख्य रणनीति मैले यिनको त्यहाँ देख्छु। अब त्यो द्वन्द्वका मुद्दा फरक हुन्छन्, कुनै साम्प्रदायिक मुद्दा होलान्, धर्मका होलान्, जातिका होलान्, केहीका होलान्, होइन, मुद्दा फरक फरक हुन सक्छन्, तर बहुआयामिक द्वन्द्व र त्यो द्वन्द्वको चक्रव्यूहमा यहाँको सेना फसाइदिने मुख्य टार्गेट मैले त्यहाँ देख्छु।
ए सेनाले त्यसलाई सम्हाल्न सक्ने अवस्था देखिन्छ।
सम्हाल्ने त सक्दै सक्दैन नि, यो समयमै सोचेन भने, समयमै नियन्त्रण गरेन भने सेनाको त बुताभन्दा धेरै बाहिर गइहाल्छ।
हजुर हजुर।
सिंहदरबार जोगाउन हामीले मान्छे मर्छन् भनेर हामीले चाहिँ ऊ गरेनौँ भने सेनाले अनि दर्जनौँ चाहिँ मिलिसिया उनले बाहिर ल्याइदिए भने अनि कन्ट्रोल कसरी गर्छ?
ए भनेपछि यो बडो खतरनाक खेल।
त्यसपछि
यसमा ओली, पुष्पकमल, जेनजीको नाममा जति मानिस जो सेलिब्रेटी आएका छन् यिनीहरूलाई चाहिँ ग्याङ ग्याङमा छुट्टा छुट्टै मुद्दामा लडाइदिने, यिनीहरूलाई नै प्रयोग गर्ने।
यिनै प्रयोग हुन्छ, प्रयोग हुने नै यिनै हो र सबै प्रयोग हुन्छन्। फेरि यहाँ चाहिँ तपाईँको जेनजी दल विस्थापित भयो भनेर तिनीप्रति सहानुभूति राख्ने बेकार छ, तिनी पनि प्रयोग भइरहेछन्। जस्तो यो जेनजी 24 गतेको घटनामा हेर्नु, कुन पार्टीको मान्छे छैन, सबै पार्टीको ठुलो शक्ति प्रयोग भएको छ होइन। ऊ घन्टीका मान्छेहरू त नेतृत्व गरेर नखुजेलमा गएका नेतृत्व गरेको देखियो। अब पुष्पकमल दाहालले थुप्रो मान्छे खटाएका छन् होइन, एमालेकै मान्छे चाहिँ तपाईँको एक्सपोज भइरहेछन्, राप्रपासम्मका मान्छेहरू छन्।
हजुर हजुर।
भनेपछि विदेशीले त सबैतिर कोअर्डिनेसन गरेको छ त्यो घटना घटाउन। त्यो जेनजी नामका बिल्कुल नयाँ खालका मान्छे मात्र त छैन नि त्यहाँ त। भनेपछि यो एउटा बहुआयामिक एउटा जटिलतामा फसाउने दिशातिर नै जान्छ अहिले यो अबको चरण त्यो दिशातिर जान्छ र त्यसले भोलि अब कुन रूप लिन्छ अहिले भन्न सकिन्न। नोक्सानी चाहिँ त्यसले धेरै पुर्याउँछ र यो नै उनको अन्तिम कोसिस हो मैले बुझेको। अन्तर्राष्ट्रिय भूराजनीतिले यिनलाई साथ दिँदैन, अन्तिम कोसिस हो। उनीहरूले अन्तिम कोसिससम्म जति गर्न सकिन्छ उनीहरू गर्छन् र नेपालीहरूले नबुझ्दासम्म चाहिँ त्यसबाट हुने क्षति नेपालीले बेहोर्छ, त्यो क्षति नेपालीले भोग्नुपर्छ। अब त्यसपछि निकासको बाटो खुल्छ, तर निकासको बाटो खुल्छ, मैले बुझेको त्यति हो।
ठ्याक्कै निकासमा के हुन्छ भन्ने चाहिँ अन्यल नै छ अझै पनि।
होइन, निकास यस्तो हो, अन्यल मैले देख्दिनँ। जस्तो मैले अन्यल के देख्छु भन्छ भने यो ध्रुवीकरणमा मैले अन्यल देख्छु। अन्यल मैले कहाँ देख्छु भन्छ भने जस्तो यहाँका मान्छेहरू हुन त अब अलिकति अनुभव गरे, भोग्न थाले, देख्न थाले, अब केहीलाई चाहिँ अलिकति अनुभूति हुन थालेको छ। अब यो समस्या कहाँ रहेछ, निकास के हो भन्ने बल्ल बल्ल चाहिँ अलिकति छलफल हुन थालेको देख्छु। तर धेरै ठुलो सङ्ख्या कहाँ बरालिएको छ भन्छ भने यिनकै चक्रव्यूहभित्र एजेन्डामा बरालिएको छ। जस्तो यिनलाई अहिले पनि लागेको छ, जस्तो यत्रा जेनजी समूह भन्ने पार्टी दर्ता गराए, म यहाँबाट उठ्ने यहाँबाट उठ्ने भन्ने घोषणा गरिरहेका छन्। यिनलाई अहिले पनि के लागेको छ भन्छ भने मैले चुनाव जितेँ भने यो भनेअनुसार काम हुन्छ भन्ने छ धेरैको मनमा,
तिनीहरू जो जो दल दर्ता गराए चुनावको निमित्त तयारी गरिरहेका छन्, उनीहरू लोभ लालचमा फसे अथवा यही हो अवसर, यति बेला चाहिने चुनाव जितिहाल्यो भने अब राष्ट्र निकास राष्ट्र बनाउने त कुरै आएन, त्यही अवसरलाई चाहिँ सदुपयोग गर्ने, त्यही बाटोमा उनीहरू गए अथवा के?
सदुपयोग गर्ने हो। होइन, चुनाव के अरे पार्टी दर्ता त गराइएको छ र मान्छेलाई पजल बनाउनुको निम्ति, मान्छेले नबुझोस् भन्नुको निम्ति जस्तो धेरै समूहहरू दर्ता गराइएका छन्, यो पनि एउटा डिजाइन हो होइन, मान्छेलाई दिग्भ्रमित पार्नु पर्यो नि त।
हजुर।
अब त्यो दर्ता गराइए, त्यो ध्रुवीकरणको एउटा पाटो भयो र यो कतिपय मान्छेहरू त्यहाँभित्र, सबै मान्छे परिचालित त हुँदैन, त्यहाँ त प्रयोग भएका केही मान्छेहरू हुन्छन्, तिनलाई लागेको होला सुशीलाको सरकारले पनि हाम्रा माग पुरा गरेन, हामी गएपछि गर्छौँ भन्ने उनलाई पनि लागेको होला, भ्रम त्यहाँ छ। अथवा चाहिँ कोही के भन्दैछ भने प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख नभइकन यो समस्या हल हुन्, उनले प्रत्यक्ष निर्वाचितमा समस्याको समाधान देखिरहेछन्। यस्ता भ्रम छन्, यस्ता भ्रम छन्। तर यो भ्रमले निकासलाई किन तोड्दैन भन्छ भने, जस्तो 7 सालदेखि आजसम्मको इतिहास हेरौँ, यो सुशीला कार्कीसम्मको प्रयोग, अब यसपछि पनि केही प्रयोग हुने होलान्, यो सबै एउटा बृहत खालको तपाईँको आयाम हामीले हेरिसकेपछि अब स्वभावतः एउटा निष्कर्षमा मान्छे कहाँ पुग्नुपर्छ भन्छ भने समस्या कहाँ छ त यहाँ, त्यो ठाउँमा मान्छे जानै पर्छ, त्यो ठाउँमा मान्छे जानै पर्छ। हाम्रो समस्या भनेको सुगौली सन्धि यतापछि यताको नव औपनिवेशिक राज्य प्रणाली हो। यो रहेसम्म चाहिँ तपाईँको सत्ताभित्र कसैले गएर केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। नम्बर एक मैले देखेको त्यो भनेको कृत्य सुगौली सन्धि यता हिजो आजका दिनसम्म विदेशीसँग गरिएका सन्धि सम्झौताहरू सम्पूर्ण रूपमा खारेज नगरिकन, होइन, जो अपमानजनक छन्, राज्य प्रणाली स्वाधीन बन्दैन, उनले बाँधेका छन्, उनले काम गरेर दिँदैनन्, यो पाटोमा गएको छैन। त्यहाँ व्यक्ति खराब, यहाँको मान्छेले व्यक्ति खराब देखिरहेछ, सन्धि सम्झौता हेरिरहेको छैन यहाँ, एउटा समस्या। दोस्रो समस्या हामीले सुरुमा विश्वको भूराजनीति चर्चा गरौँ नि, आफ्नोपनमा नगइकन यो सङ्कटको समाधान छैन। आफ्नोपन भनेको अब व्यवस्थाको मोडल त हामीले नै बनाउनु पर्यो। यहाँ कस्तो खालको व्यवस्था चाहिएको, हामीलाई दलिता चाहिएको हो कि यो हटाउनु पर्ने हो कि, हाम्रा मूल्य मान्यता, हाम्रा परम्परा, सारा चिजहरू यो आयातितपनाबाट बाहिर नगइकन यसको समाधान मैले देख्दिनँ। दोस्रो कुरा। तेस्रो कुरा मैले देखेको के हो, मैले देखेको के हो, मेरो मान्यता त के हुन्छ भने जस्तो यो डेमोक्रेसीको जो मोडेल आयो नि, दलिताको जो मोडेल, यसको अन्त्य नगरिकन यसको निकास मैले दिएँ। किन यसले मान्छेलाई, एउटा मान्छेलाई चाहिँ निरपेक्ष रूपमा विभाजित गरिदियो, राम्रो काममा पनि मान्छे जुट्न दिइरहेको छैन यसले, दलीयताले एउटा कुरा। दोस्रो कुरो दलीयताभित्र दल सर्वोच्च बनाइएको छ, यसले राष्ट्रलाई कहिले पनि ठाउँ दिएन, राष्ट्र कहिले पनि चाहिँ तपाईँको स्थान पाएन, दलीय सर्वोच्चता भयो, उनले जे चाह्यो त्यो गर्न सक्ने। जस्तो अहिले तपाईँको देख्नुहुन्छ नि, यो डेमोक्रेसी त कस्तो हुन्छ भने केपी ओली हिजो चाहिँ तपाईँको चुनावबाट जितेर आएको नाममा जे पनि गर्ने, जनअनुमोदित होइन। सुशीला कार्की के भन्दैछन्, यो त जेनजी विद्रोहले चाहिँ बनाएको सरकार हो, जनताबाट अनुमोदित भएको मान्छे हुँ, त्यस कारणले संविधान र कानुनको कुरा गर्न पाइन्न होइन, जे बोले पनि भयो। यहाँ त्यो राष्ट्र पनि छैन, राष्ट्रिय हित पनि छैन, नियम संविधान मूल्य मान्यता केही पनि छैन। यो अराजकताको सिस्टम हो एउटा। र तेस्रो यो चाहिँ खतरनाक कहाँ छ भन्छ भने यसले पावरको कुरा मात्रै गर्छ, यसले शक्तिको कुरा मात्रै गर्छ, यो प्रजातन्त्र, यो दलित शक्तिको कुरा मात्रै गर्छ, यसले मूल्यका कुरा गर्दैन, नैतिकताका कुरा गर्दैन। र अर्को नागरिकहरूको यहाँ कुनै स्थान छैन। मैले सुरुमा भने यहाँ दल छ, एउटा एलिटको कुरो छ यहाँ, उनले चाहिँ आफू खुसी जे पनि गर्न सक्छन्, जसले मत दिन्छ त्यसको भावनाको प्रतिनिधित्व यसले गर्दैन। त्यसैले गर्दाखेरि यो संसारबाट नै विस्थापित हुँदैछ, अब संसारबाट विस्थापित हुँदैछ र मान्छे नयाँ मोडालिटीमा अगाडि बढिरहेछ। जस्तो चीन त्यसको एउटा नमुना हो, एउटा प्रयोग भइरहेछ, रुस त्यसको एउटा नमुना हो, इरान धेरै विकसित भइसक्यो, उसले त लामो समयदेखि अभ्यास गर्दै आएको छ। माने राष्ट्र प्रमुख अथवा राष्ट्रको जो शक्ति केन्द्र हो त्यो 4-5 वर्षमा दलका नाममा चुनेर 5-5 वर्षमा चाहिँ राष्ट्रको शक्ति केन्द्र बदल्न सकिँदैन। यसले नै संसारलाई अस्थिर बनायो। त्यसैले गर्दाखेरि यो सबै मोडालिटीमा हामी चाहिँ एउटा नयाँ सोचमा जानुपर्छ। निकास धेरै छन्, अरू हाम्रा आफ्ना छन्, हामीसँग स्रोत साधन कसरी परिचालन गर्ने होइन, त्यसलाई कसरी सदुपयोग गर्ने, कसरी अगाडि बढ्ने, यिनी धेरै सबै कुराहरू आउँछन्, नीति आउने होइन। तर यही दायराभित्रबाट मैले समाधान देख्दिनँ। यसलाई लोकतन्त्र मानेर अनि दलको ठाउँमा म गएपछि अथवा जेन्जीको एउटा जेन्जीको ठाउँमा अर्को सेलिब्रिटी गएपछि यहाँ समस्या समाधान हुन्छ। यो वाहियात कुरोमा चाहिँ मान्छे रुमल्लिने र बर्बाद हुने मात्रै हो। अब तर यसबाट जब हुन्न नि, एकपछि अर्को मान्छे त आज सुशीलाहरू भोलि अर्को हेर्ला, कुनै दोस्रो पात्र हेर्ला, हुने यही हो। अनि त्यसपछि मान्छे त्यो ठाउँमा आउनै पर्छ। त्यो परिस्थिति मैले आकलन विश्वको भू राजनीति र यो सबै नेपालको जो एक्सपोज हुने एउटा प्रक्रिया छ नि, यिनी अपराधी मुकुन्दधारीहरू एक्सपोज हुने प्रक्रिया, यो सबै हेर्दाखेरि मलाई लाग्छ निकास पाउने समय अधिकतम 2 वर्ष मैले देखेको, 2 देखि 3 वर्ष त्यो समयभित्र नेपाली निकास पाएर छाड्छ। त्यसलाई रोक्न सक्ने स्थिति मैले चाहिँ देख्दिनँ।